नमस्कार साथीहरू, तपाईलाई स्वागत छ हाम्रो च्यानल इन्फर्म नेपालमा। आज हामी जुन देशको कुरा गर्न गइरहेको छौँ त्यो देशको नाम रहेको छ ब्राजिल, जुन साउथ अमेरिका अन्तर्गत पर्ने एउटा देश हो। ब्राजिललाई हामीले ल्याटिन अमेरिकन कन्ट्री भनेर पनि चिन्न सकिन्छ भने ब्राजिलको राजधानी ब्राजिलिया हो भने यो देशको क्षेत्रफल 85,16,000 स्क्वायर किलोमिटर रहेको छ। क्षेत्रफलको आधारमा कुरा गर्ने हो भने यो देश पाँचौँ सबैभन्दा ठुलो देश हो भने साउथ अमेरिकाको सबैभन्दा ठुलो देशमा गनिन्छ भने यो देशको जम्मा जनसङ्ख्या 21 करोड मात्र रहेको छ। जापानिजहरू जापानपछि धेरै ब्राजिलमा नै बसोबास गर्ने गर्दछन्। यहाँ कुल जनसङ्ख्याको 15 देखि 20% जापानिजहरूको बसोबास रहेको छ। यो देशको कुल जनसङ्ख्याको 85% जनसङ्ख्याले क्रिस्चियन धर्मको पालना गर्ने गर्दछ भने यो देशका जनताहरू फुटबलका निकै नै ठुलो प्रेमी रहेका छन्। र हामीलाई थाहा छ यो देशले हामीलाई कस्ता कस्ता फुटबल खेलाडीहरू दिएको छ। पेले, जुन फुटबलका भगवान मानिन्छन्, जसको मृत्यु हालैमा भएको थियो, यो दुःखदको खबर थियो। उनी फुटबलका निकै ठुलो खेलाडी थिए। त्यस्तै नेमार, जुन अहिलेका चर्चित खेलाडी हुन्। यस्ता यस्ता धेरै फुटबल खेलाडीहरू ब्राजिलले हामीलाई दिएको छ। ब्राजिलले 5 पटकसम्म वर्ल्ड कप पनि जितेको छ। ब्राजिलमा एउटा यस्तो परम्परा रहेको छ जहाँका युवाहरूले आफ्नो बल तथा सामर्थ्य देखाउनलाई त्यहाँको एउटा खतरनाक कमिलाको प्रजातिबाट आफूलाई टोकाउनुपर्छ, जसबाट युवाहरूको बल तथा सामर्थ्यको प्रमाणित हुने गर्दछ। ब्राजिल कफीको लागि निकै नै प्रसिद्ध देश रहेको छ। यो देशमा विश्वमा सबैभन्दा बढी कफी उत्पादन हुने गर्दछ। विश्वको सबैभन्दा ठुलो जङ्गल र सबैभन्दा ठुलो नदी एमाजोन हो, हामी सबैलाई थाहा नै छ। यसको धेरै भाग ब्राजिलमा पर्ने गर्दछ। यो पनि हामीलाई थाहा हुनुपर्ने कुरा हो। ब्राजिलमा एउटा यस्तो जेल छ जहाँका कैदीहरूलाई एउटा यस्तो साइकल दिइन्छ जसबाट बिजुली उत्पादन हुन्छ, जसबाट त्यहाँको नजिकैको सहरहरूमा बिजुली वितरण पनि गरिन्छ। र यसबाट के हुन्छ भने जति कैदीहरूले साइकल चलाएर बिजुली उत्पादन गर्छन् त्यही अनुसारको उनीहरूको सजाय पनि माफ हुने गर्दछ। ब्राजिलमा अवस्थित सहर रियो the Janeiro निकै प्रसिद्ध रहेको छ आफ्नो सुन्दरताको लागि, साथसाथै प्याराग्लाइडिङको लागि। यहाँ लाखौँ लाखको सङ्ख्यामा पर्यटकहरू प्रत्येक वर्ष आउने गर्दछन् तथा यहाँ रहेको स्ट्याचु क्राइस्ट the रिडिमरको स्ट्याचु निकै नै प्रसिद्ध रहेको छ भने यो विश्वको 7 आश्चर्य अन्तर्गत पनि पर्ने गर्दछ। त साथीहरू, आजको लागि यति नै। हाम्रो भिडियोलाई लाइक, कमेन्ट तथा सेयर गर्नुहोला र हाम्रो च्यानल इन्फर्म नेपाललाई सब्सक्राइब गर्नुहोला। हस्त धन्यवाद।